त्यो विशेष अदालत भनेको भ्रष्टाचारीलाई चोख्याउने अड्डामा परिणत भएको छ। न्यायाधीशहरूको नियुक्ति दलीय भागबण्डाको आधारमा हुन्छ। काङ्ग्रेसको न्यायाधीश, एमालेको न्यायाधीश, माओवादीको न्यायाधीश, यही व्यवस्था रह्यो भने भोलि राप्रपाको पनि न्यायाधीश बनाउनु पर्छ। भनेपछि इन्साफ कसरी पाउँछ देशले? जनताले इन्साफ कसरी पाउँछ? राजदूतहरूको नियुक्ति खरिद बिक्रीमा हुन्छ। अनि यो व्यवस्था कसरी ठिक छ? यो व्यवस्था रहेसम्म कसरी सुधारको कल्पना गर्न सकिन्छ? यो नेताहरूलाई फेरिदिए हुन्छ, नेताले गर्दा दुःख पाइएको हो, यो व्यवस्थामा केही दोष छैन, व्यवस्था कति फेरिराख्ने भनेर भन्नुहुन्छ। तर आज नेतृत्व त दोषी छ नै अहिलेको यो व्यवस्था आउनमा। अहिले हामीले जुन अवस्था बेहोरिराखेका छौँ त्यसको मूल जिम्मेवार उनीहरू हुन् नै, तर अहिले देशले जुन अवस्था बेहोर्नु परिराखेको छ त्यसमा यो नेताहरू सँगसँगै यो नेताहरूले ल्याएको व्यवस्था पनि दोषी छ। अहिलेको व्यवस्थामा के छ? चुनाव जित्नको लागि मतदाता किन्नुपर्ने, मतदाता किनेर जितेर आइसकेपछि फेरि सरकार बनाउने क्रममा सांसदहरू बिक्रीमा बस्नुपर्ने। अहिले प्रदेशतिर प्रदेशको सरकार निर्माण क्रममा के के भइराखेको छ तपाईँहरूले थाहा पाइराख्नु भएको छ। केन्द्रमा दलहरूको एकछिन एकछिनमा को कता सरिराखेको छ देख्नु भएको छ। यस्तो निर्वाचन प्रणाली रहेसम्म देशमा स्थिरताको कसरी कल्पना गर्न सकिन्छ? ठुल्ठुला भ्रष्टाचार काण्डहरू हुन्छन्, त्यो भ्रष्टाचारको छानबिन गर्ने निकायमा अख्तियार भन्ने ठाउँमा को बसेको छ? त्यहाँ बसेको मान्छेहरूप्रति मेरो फेरि कुनै दुराग्रह होइन, मैले सैद्धान्तिक कुरा गरिराखेको छु कि त्यहाँ एमालेको तर्फबाट छ कोही, कोही काङ्ग्रेसको तर्फबाट छ, कोही माओवादीको तर्फबाट छ। अनि कसरी अख्तियारले निष्पक्षतापूर्वक कारवाही गर्छ? अनि अख्तियारबाट सुरु हुन्छ अदालत। अहिले विशेष अदालत भन्ने खडा भएको छ, त्यो विशेष अदालत भनेको भ्रष्टाचारीलाई चोख्याउने अड्डामा परिणत भएको छ। न्यायाधीशहरूको नियुक्ति दलीय भागबण्डाको आधारमा हुन्छ। काङ्ग्रेसको न्यायाधीश, एमालेको न्यायाधीश, माओवादीको न्यायाधीश, यही व्यवस्था रह्यो भने भोलि राप्रपाको पनि न्यायाधीश बनाउनु पर्छ। भनेपछि इन्साफ कसरी पाउँछ देशले? जनताले इन्साफ कसरी पाउँछ? राजदूतहरूको नियुक्ति खरिद बिक्रीमा हुन्छ। अनि यो व्यवस्था कसरी ठिक छ? यो व्यवस्था रहेसम्म कसरी सुधारको कल्पना गर्न सकिन्छ? त्यसकारण यो अवस्था जो हामीले बेहोरिराखेका छौँ, यो व्यवस्था अवस्थाको अन्त्य हुनको लागि यो व्यवस्थामा परिवर्तन हुन जरुरी छ। त्यसैले जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री भनेको त्यो शक्तिशाली प्रधानमन्त्री हो जसले एउटा निर्वाचन क्षेत्रको होइन देशको प्रतिनिधित्व गर्छ। अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल गोर्खाको कति नम्बर क्षेत्र अरे जितेको उहाँले? 2 नम्बर होइन? उहाँलाई देशको भन्दा पिर त्यहाँको हुन्छ कि हुँदैन भन्नु त? उहाँले बजेट बनाउने बेलामा देश हेर्नुहुन्छ कि गोर्खा 2 नम्बर हेर्नुहुन्छ? गोर्खा 2 हेर्नुहुन्छ होइन? त्यस कारणले पुरै देश एउटा निर्वाचन क्षेत्र भयो भने हरेक मतदाताले आफ्नो प्रधानमन्त्री आफै चुन्न पाउने व्यवस्था भयो भने प्रधानमन्त्रीले सबभन्दा पहिले देशलाई माया गर्नुपर्छ, देशभरिको भोट हाल्नुपर्छ। र देशले चुनेको प्रधानमन्त्री भयो भने भारतसँग, चाइनासँग, अथवा अरू देशहरूसँग कुरा गर्दाखेरि पनि जनताको शक्ति लिएर कुरा गरेको हुन्छ। कति बेला मलाई खुस्काइदिन्छ भन्ने डर हुन्न। अहिले त जोडेर सरकार बनाएको छ, तलतिर मास्तिरको कुरा मानेन भने कुन चाहिँ दललाई थुतेर खुस्काइदिन्छ र सरकार ढालिदिन्छ, ठेगान हुन्न। त्यसकारण तलतिर मास्तिरसँग मिलाउनमा प्रधानमन्त्री लागिराखेको हुन्छ। र यो क्रममा हामीले यो बिचमा हाम्रा राष्ट्रिय महत्त्वका चिज अथवा हाम्रो स्वाभिमानसँग सम्बन्धित कति चिजहरू गुमायौँ, त्यसको कुनै लेखाजोखा छैन। आज अन्तर्राष्ट्रिय जगतमा हाम्रो मर्यादा भन्ने चिज समाप्त भएर गएको छ। त्यसकारण हाम्रो गौरव उठाउनको लागि पनि अब नयाँ व्यवस्थामा, नयाँ प्रणालीमा जान जरुरी छ। त्यसैले मैले अस्ति पनि यहीँबाट भनेको थिएँ, हामीले ज्ञापन पत्र दिएर आएपछि प्रधानमन्त्री र अहिलेका सरकारमा बसेका अथवा ठुलो दल हुँ भन्ने अथवा अहिलेको व्यवस्था हामीले ल्याएको हुँ भन्ने दलका नेताहरूलाई भनेको थिएँ, तपाईँहरू सल्लाह गर्नुहोस्, छिटो मिलाउनुहोस् कुरा। तपाईँहरूकोमा पनि यदि डिग्री यस्तो कुनै यन्त्र छ लगाएर नाप्नु हो भने यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयता जुन चिज हामीले राम्रै होला भनेर ल्यायौँ, तर यसले अब थाम्न सक्दैन, यो ठिक भएन भन्ने तपाईँहरूको मनमा पनि छ। त्यो देखिन्छ डिग्री लगाएर नाप्ने हो भने। काङ्ग्रेस एमाले माओवादीको नेतामा पनि यदि नाप्ने चिज कुनै चिज यन्त्र रहेछ, उसको मनभित्र के छ भन्ने नाप्ने हो भने यो ठिक गरेनौ भन्ने कुरा लागिसकेको छ। अब त्यो मनमा नराख्नुहोस् भनेर मैले भनेको छु। अब राजादेखि सबै राजनीतिक दलहरू अट्ने नयाँ सम्झौता गर्नु पर्यो त्यो देशको लागि, र नयाँ सम्झौताबाट देशलाई अगाडि लानु पर्यो। त्यो क्रममा अभिभावकीय संस्थाको रूपमा राजालाई राख्नु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनु पर्यो, देश राजासहितको हिन्दू राष्ट्र बन्नु पर्यो, यो प्रदेश त खारेज हुनु पर्यो र आम जनताले देशभित्रै गरी खाने वातावरणको निर्माण हुनु पर्यो र नयाँ व्यवस्था नयाँ सम्झौताबाट जानु पर्यो र नवीन समझदारी अब देशको आवश्यकता हो र नवीन समझदारीको लागि तपाईँहरू तयार हुनुहोस् भनेर भनेको छु। र फेरि आज पनि दोहोऱ्याउन चाहन्छु, राप्रपाले यसै जुलुस गर्छ, 5000 ल्याउला, 10,000 ल्याउला, 20,000 ल्याउँदा एक दिन काठमाडौँ घुम्छ जान्छ भन्ने ठानेर तपाईँहरू आरामले बस्नु भएको रहेछ भने मैले भनेको छु यो विद्रोहमा पनि परिणत हुन सक्छ। राप्रपा शान्तिमा विश्वास गर्ने, अहिंसामा विश्वास गर्ने पार्टी भएको हुनाले हामीले शान्तिपूर्ण ढङ्गले नै हामीले के भनिराखेको छौँ, हिजो 200-300 मानिसहरू राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा आउँथ्यो, थोरै मान्छेहरू आउँथे। हुँदै हुँदै आज कुन आकारमा यो सङ्ख्या बढ्दै गएको छ। जनताको यो मनोभावनालाई बुझ्नुहोस् र तपाईँ देशको लागि नै, जनताको लागि नै दल खोलेर काम गरिराख्नु भएको छ भने तपाईँ सच्चिनुहोस् र नयाँ सम्झौतामा आउनुहोस् भन्ने सन्देश दिनको लागि हामीले यो कार्यक्रम गरेको हो। शान्तिपूर्ण ढङ्गले हामी हिँडेको हो, तर तपाईँले यसलाई कमजोरी ठान्नुभयो, यसलाई यतिकै गलाउँछौँ भन्ने ठान्नुभयो भने तपाईँ भ्रममा हुनुहुन्छ। र यस्तो दिन आउँछ कि तपाईँले अब हामी सम्झौता गर्न तयार छौँ भन्दाखेरि त्यो मौका नपाउन सक्नुहुन्छ। म सुध्रिन चाहन्छु भन्दाखेरि तपाईँले सुध्रिने मौका नपाउन सक्नुहुन्छ। त्यसकारण यो 27 गते हाम्रो कास्टिङ मात्रै हो, पुरै फिल्म त आउन बाँकी छ। 27 गते तपाईँहरूलाई एउटा कास्टिङ देखाउन खोजिराखेका छौँ। त्यसपछि पनि तपाईँ सुध्रनु भएन, यो मागलाई सम्बोधन गर्नु भएन भने त्यसपछि आउने अवस्था बिहोर्न तयार रहनुहोस् भन्ने म भन्न चाहन्छु। र म तपाईँहरू सबैलाई पनि यो कार्यक्रम मार्फत र हाम्रा सबै शुभचिन्तकहरूलाई पनि भन्न चाहन्छु, 27 गते हाम्रो आन्दोलनको अन्त्य होइन, सुरुवात हुने दिन हो त्यो। कति साथीहरूले बडो निराशापूर्वक कुरा गर्नुहुन्छ अरे, यो त 28, 29, 30 यिनीहरू नभागेसम्म ठोकेर जानुपर्थ्यो, के भनेको यो पार्टीले 27 गते 27 गते भन्छ। 27 गते यिनीहरूलाई देखाउने हो।
सुरु गर्यौँ भनेर भन्ने हो र त्यो दिन हामीलाई हेपेर हिजो अस्तिका अरू पार्टीका जुलुसहरूमाथि आक्रमण गरे जस्तो निषेधित क्षेत्र तोकेर बार लगाएर रोक्न खोजे जस्तो रोक्न खोज्यौ भने त्यही दिनबाट हाम्रो सङ्घर्ष सुरु हुन्छ। म गृहमन्त्रीको पनि ध्यान आकर्षण गर्न चाहन्छु। राप्रपा तपाईँको निषेधित क्षेत्रले रोकिनेवाला छैन, यो कुरा रोकिनेवाला छैन। यो सूचनाहरू फिर्ता लिनु, यो निषेधित क्षेत्र फिर्ता लिनु। राप्रपा जिम्मेवार पार्टी हो र जिम्मेवार मान्छेले नेतृत्व गरेको छ। हामी कुनै पनि प्रकारको हिंसात्मक काम गर्दैनौँ, कुनै पनि प्रकारको बन्द हडताल गर्दैनौँ, जनतालाई दुःख दिने, देशलाई नोक्सान हुने खालका कुनै पनि काम गर्दैनौँ। तर हामीले इच्छाएको बाटोमा तपाईँले हिँड्न दिनु भएन भने विद्रोह त्यहीँबाट सुरु हुन्छ। यो कुरा भन्न चाहन्छु, यहीँबाट सुरु हुन्छ। हामीलाई तपाईँले कुनै बार खडा गरेर रोक्न खोज्नुभयो भने त्यो दुर्भाग्य हुनेछ। यो कुरा म भन्न चाहन्छु। हामी रोकिनेवाला छैनौँ, राप्रपा रोकिनेवाला छैन। त्यस कारणले म तपाईँहरू सबलाई उत्साहपूर्ण ढङ्गले 27 गते सहभागी हुन हार्दिक अनुरोध गर्छु। देशभरिबाट देशलाई माया गर्ने, देशलाई बचाउने र आफ्नै जीवनकालमा यो देश बनेको हेर्ने चाहना भएका सबै नागरिकलाई सहभागी हुन अपिल गर्छु। राप्रपाका कार्यकर्ताहरू राप्रपाको झन्डा बोकेर आउनुहोस्, राप्रपामा नलाग्नेहरू राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। मैले त सधैँ भनेको छु, काङ्ग्रेस, एमाले, माओवादी र अन्य पार्टीमा पनि देशलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ भने आफ्नो पार्टीको झन्डा बोकेर आउनुहोस्। त्यो बहादुर छोराहरूलाई स्वागत छ, आउनुहोस्। तर आऊ, यो देश बचाउने र बनाउने अभियानमा सबै सहभागी हौँ। यस्तो भ्रष्ट व्यवस्था देशले धेरै धान्न सक्दैन। त्यसकारण शान्तिपूर्ण ढङ्गबाटै दबाब सिर्जना गरेर यिनीहरूलाई सुध्रिन बाध्य बनाऊ। यो अहिले हामीले शान्तिपूर्ण ढङ्गले उनीहरूलाई सुध्रिन बाध्य बनाउने एउटा दबाबमूलक कार्यक्रम आयोजना गरेको हो। तर सुध्रिँदैनन् भने के हुन्छ त्यो मैले भनिराख्नु पर्दैन। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ। 27 गते सबैलाई चुले निम्तो छ।